दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ 74 वर्षीय सुक बहादुर लिम्बू। सेवारो स्वागत छ तपाईँलाई।
सेवारो सबैले नमस्ते छ मेरो।
अब मेयर हर्क साम्पाङ आफ्नो नगरको समस्या लिएर काठमाडौँ जानु भइरहेको थियो।
हजुर
काठमाडौँको विभिन्न मन्त्रालय कार्यालयहरू चारेर घर फर्किसक्नु भएको छ हैन?
हजुर हजुर।
के छ अब केही धरानको समस्याहरू केही हल होला त? तपाईँलाई के अन्दाज लाग्छ? त्यहाँ त अझ सम्माननीय प्रधानमन्त्रीज्यूले धरानवासीको लागि पानीको लागि खुसीको कुरा सुनाइदिनु भनेर मेयर साहबलाई भन्नुभएको छ। के छ, आउँछ त धरानमा पानी?
अस्ति पनि कुरा गरेँ कि मलाई त अघि पनि भनिसकेँ, प्रधानमन्त्रीज्यूले आश्वासन राम्रै दियो, पहिले अरू मन्त्रीले पनि दिएकै हुन् होइन, हामीलाई पहिले कोही मेयरहरू पनि गएकै हुन्, पुऱ्याएकै हुन् होइन। तर यो प्रधानमन्त्री यो शेरबहादुर देउबा, नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरू भएकै हो, उनीहरूको क्षमता नै छैन के। धराने जनताले पानी पिलाउने उनीहरूको क्षमता नै छैन। त्यो क्षमता वाला प्रधानमन्त्री नै छैन नेपालमा, भएको छैन, सब असक्षम। त्यसले गर्दाखेरि हाम्रो मेयरज्यूले नगरेको हुने गरेको हो, आश्वासन नदिएको नदिएको, पहिले पनि दिएको। यो हामीले अहिले नै पत्याइहाल्नु पर्ने, पानी दिइहाल्छ भन्ने आशा गरौँ, भरोसा नपरौँ। पटक किनभने धेरै भयो ढाँटेको, धेरै भयो ढाँट बाहेक अरू मैले देख्दिनँ, त्यस कारणले मलाई विश्वास लाग्दैन यो पानी विषयमा।
भनेपछि अरू समसामयिक विषयमा पनि उहाँले विभिन्न मन्त्रालय विभिन्न अफिसमा चाहिँ चारेर धरानको समस्या राखेर फर्किसक्नु भएको छ।
जति पनि समस्याहरू राख्यो होला हाम्रो मेयरले, उहाँले नराख्ने भने राख्यो नै, सबैको राख्यो, तर त्यहाँ क्षमतावाला छैन के।
कस्तो चाहिँ जानुपर्छ त?
त्यहाँ सरकारमा
कस्तो अब त्यहाँ PhD गर्नुभएको हाम्रो डाक्टर बाबुराम भट्टराई जस्ता मान्छे प्रधानमन्त्री भइसकेको मान्छेले कसरी काम गरेन भन्नुहुन्छ तपाईँ?
उहाँले पनि नसकेको, उहाँ किनभने डाक्टर पढेको होला, के विषय पढेको त्यो होइन, विषय हुन्छ।
किन सक्नु भएन त नि?
डाक्टर त पढ्यो, त्यो घाँसको विषयमा पढ्यो या के अरे भेडाको विषयमा, केही भेगुता विषयमा, केही बिरुवाको विषयमा पढ्यो होला, तर यो पानीको विषयमा चाहिँ यिनीहरूले कुनैले पनि जानकारी छैन, कुनै पनि त्यहाँ के अरे पर्फेक्ट छैन पानीको विषय अनि मान्छेको विषय, जनताको विषयमा। यो त्यसै डाक्टर नाम लगाएको मात्रै थियो त पहिले, बाबुराम भट्टराई थियो त। त्यो अहिले असक्षम भएर बैरा भयो उहाँ, मैले अघि असक्षम भनेको। यिनीहरू आएको हो प्रधानमन्त्री पटक पटक 5 खेप पटक आउने प्रधानमन्त्रीले धरानको समस्या हल गर्नु नसक्ने, एउटा पानीसम्म ल्याउनु नसक्ने, धरानको छोडिदियो न, काठमाडौँकै समस्या हल भएको छैन। अनि क्षमतावाला त्यहाँ के अरे नेतै छैन के, प्रधानमन्त्री नै धरानले पानी दिनु सक्ने क्षमतावाला प्रधानमन्त्री नै भएको छैन।
भनेपछि तपाईँको भनाइ चाहिँ अहिलेसम्म जति पनि प्रधानमन्त्री हुनुभयो नेपालमा जनता र देशको लागि काम गर्न सक्ने प्रधानमन्त्री भएन भन्ने तर्क हो।
देश उन्नति, राष्ट्रको लागि उन्नति गर्नुको लागि क्षमता भएकै छैन मान्छे। त्यो के अरे कहाँ पढेको, कसै चोरेको जहाँ चाहिँ के अरे पढेको हो कि भन्छु के, असली पढेर आएको चाहिँ म त्यो के अरे बालेन हो कि लाग्छ। बालेनले पनि हेर्नु बाँकी छ, तर उसको पढेकै हो होला भन्ने के अरे अहिले लक्ष्य बुझिन्छ। बालेनको काम गरे उसको क्रियाकलाप गर्दाखेरि अरूको त पढेको छैन, त्यो सबै ढुङ्गा मुढा चलाउँछ नि त, ए त्यो त्यहाँ गएर ढुङ्गा हानेर आइज त भन्ने खालकोहरू। यिनीहरूले पढेको हो भन्नु कसरी विश्वास लिनु सकिँदैन नि। खालि आफै सरकार छ, आफै यार जुलुसमा बाटोमा क्या निक्लिन्छ, अचम्म लाग्छ। त्यो अहिलेको केपी ओली पनि आफै सरकार भन्यो भने त आन्दोलनमा उत्रिन्छ, काङ्ग्रेस गर्ने पटक पटक उत्रियो, माओवादी पटक पटक आन्दोलनमा उत्रिएको, यहाँ छु भनेर बसेको होइन। त्यो माधव कुमार नेपालमा आफै रोडमा बसिराखेको देखाउँछ, हामी यहाँ छौँ भनेर।
हामी यहाँ छौँ,
अनि यिनीहरूको दिमाग कहाँ छ? आफै ढुङ्गा हान्नु उत्रिनेहरू। जस्तै अहिले हिजो अस्तिको राजाबादीमा एउटा त्यत्रो यहाँ चन्दन लगाएर गेरु लगाएर ढुङ्गा हान्छ यहाँ। अरे त्यो धर्मको लागि बस्ने त्यो बाबाजीले ढुङ्गा हान्नु थाल्यो भने त अरू केटाहरूले त त्यसै हान्छ नि, त्यो बेकार छ। त्यो बाबाजीले त्यो गेरु उतारेर हुन्छ
धर्मगुरु नै ढुङ्गा हान्नतिर लागे।
अनि ढुङ्गा हान्छ भने धर्मगुरुले ढुङ्गा हान्छ भने अरू के होला होइन? अनि यस्ताहरू हामी नेता बनाउँछौँ। त्यसले गर्दा उनीहरूको त के अरे बुद्धि त देखिएन त, के अरे विज्ञहरू त देखिएन त त्यहाँ त। त्यसले गर्दा कसरी समाधान गर्छ? त्यसै कारणले सबै हाम्रो नेपाल कङ्गाल भइसक्यो।
अब यो काठमाडौँको कुरा गरिराख्दाखेरि काठमाडौँमा केही समय अगाडि हाम्रो मेयर साहब बालेन शाह, कुलमान घिसिङ बसेर एक किसिमको छलफल गर्नुभएको थियो। छलफल गर्नुभएको भिडियोहरू फोटोहरू बाहिर सार्वजनिक देखिए। यसलाई तपाईँ जस्तो मान्छेले, तपाईँ जतिको व्यक्तिले कसरी लिनुभएको छ?
अब यसमा उनीहरू अचानक भेटघाट भएको हो कि त खास गरी मेयरज्यू चाहिँ बालेन शाहसँग चाहिँ मिल्नु चाहिँ गएकै होला, कुलमान घिसिङको लागि त होइन होला, तर पनि कुलमान घिसिङसँग पनि भेटेको देखाएको छन् त राम्रै कुरो हो। अब यो त्यसरी यसो मौकामा भेट्ने होइन कि जति पनि मैले नाम लिएँ त्यो के महावीर पुन र त्यो के अरे सन्तोष के अरे रोहित, डाक्टर शाह, यो जति पनि विज्ञहरू पक्का प्रोग्राम साथ उनीहरू बसेर एक ठाउँ बसेर एउटा निचोड निकाल्नुपर्छ क्या उहाँहरूले। यसरी नै अलग अलग बसेर त हुँदैन।
कस्तो कस्तो निचोड निकाल्नुपर्छ त तपाईँको मनमा चाहिँ?
निचोड अब के गर्नुपर्ने, यो हालतमा यसो सरकारले यो हालतमा पुऱ्यायो, काम गर्दै गर्नेले निकाली पठाउने, राम्रो काम गर्नेले निकाली पठाउने, राख्नु नहुने, यो प्रविधिहरूले गर्दा यो सरकार त एकदम बदली गर्नु पर्यो नि त, चेन्ज गर्नुपर्ने, जनताले पनि बुझ्नु पर्यो नि। राम्रो काम गर्दै गर्दै कुलमान घिसिङकैले कुलमान घिसिङ 18 घन्टा लोड सेडिङ हामीले भोगेको होइन, त्यो 18 घन्टाको लोड सेडिङले पुरा गरेर पनि नाफामा देखाउँदा झन् निकाल्ने यो सरकारले गर्नु खोजेको के? देश चाहिँ कङ्गाले होस् अँध्यारै होस् भन्ने खोजेको होइन। त्यो सरकारले निकाल्नु पर्दैन, नालायक सरकार आउट गरेर छोड भन्नु पर्यो नि। म त त्यो भन्नु चाहन्छु क्या, किनभने 18 घन्टा लोड सेडिङबाट निकाले उकासेर नाफामा लाने मान्छे त्यो अहिलेको अहिले चेन्ज नगरी ननिकालिनु भएन, त्यो के
के हो त? के जस्तो लाग्छ तपाईँलाई?
यो के हो? के विषयमा त्यो निकालेको अहिले सरकारले ठोस जनताले बुझ्ने गरी ल्याओस् न, प्रमाण ल्याओस् न। त्यसले गर्दाखेरि सरकारले जहिले तहिले देश अँध्यारोमा गरिबी राख्न चाहन्छ भन्ने के यहाँ आयो के?
के
देश र जनता अन्धकारमै राख्ने, भोकै तिर्कै गरिबी राख्ने, यसरी मार्ने, हामी माथि जहिले तहिले सिंहासनमा बस्ने भन्ने के आयो के? यो जनताले बुझ्नु पर्यो। त्यस कारणले त्यो यो सरकार बदली गर्नु पर्यो, त्यो राजीनामा दिनु पर्यो प्रधानमन्त्रीले। कुलमान घिसिङ अहिले काम त्यत्रो राम्रो देखाउँदै गरेको मान्छे निकाली पठाउने किन निकाल्नु परेको त? अब त्यो उसको अर्को आउने त फेरि आउने साथ त्यो लक्षण देखाइहाल्यो, यता के अरे लोड सेडिङ भयो, यता भयो, बत्ती गयो भन्नु थालिगयो त। पहिला जस्तो 18 घन्टा लोड सेडिङ गरोस् त जनता टु उठेर त घिच्रो छिनाइदिन्छ, काट्छ जनताले, अब त छोड्दैन, यो पनि ख्याल राखोस्।
अब तपाईँ एकैचोटि आक्रोशित हुनुभयो, तर मैले चाहिँ प्रश्न के गरेको थिएँ भने तिनजनाको भेटलाई कसरी लिनुहुन्छ? बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङको भेटलाई कसरी लिन्छ र केही आश लाग्छ कि लाग्दैन तपाईँलाई उहाँहरूसँग देशको लागि?
होइन, मैले अघि भने नि तिनजना त अचानक दुईजनाको बालेन भेट्नु त गएकै होला हाम्रो मेयर साहब होइन।
कुलमानसँग त अचानक यिनीहरू भेट भएको देखिन्छ। अब कुलमान मात्रै नभएर महावीर पुन अनि त्यो सन्तोक रहित डाक्टर साहब अरू अरू पनि बुद्धिजीवीहरू जम्मा हुनुपर्छ र देशको लागि, देश राम्रो के अरे देश त खल्टामा गइसक्यो त, अब त खतम हुनु आँट्यो नि त। यहाँबाट जोगाउनुको लागि उनीहरूले केही निकाल्नु पर्यो, विकल्प निकाल्नु पर्यो। एकतिर उहाँ राजा ल्याउँ के ल्याउँछौँ के ल्याउँछौँ उफ्रेकै छ, एकतिर यताबाट कुलमान त्यस्तो राम्रो मान्छेहरू निकालेर फ्याँकेको छ होइन। यसले गर्दाखेरि देश त केही न केही हुनु लागेको छ, यो कन्जुली फेर्नु खोजे होला। त्यसले गर्दा यो हाम्रो जति पनि महावीर पुन, त्यो सन्दुक रहित अनि यो बालेन, गोपी हमाल, हर्क साङपाङ यिनीहरू जम्मा भएर एउटा कोही न कोही विकल्प के अरे निकाल्नु पर्छ, नभए देश खल्टामा जान्छ। यिनीहरूले यता यता उता गरेर इन्डियाले नै ह्यान्डओभर गर्नु खोजिराखेको अवस्था हो यो। यहाँ जनता एकदम काबु बनाएर लु भएन हामी इन्डियामै जान्छौँ भन्ने पार्नु खोजिराखेको त मुख्य मैले देखेको चाहिँ यो लेन्डुक दर्जे भन्छु नि, यिनीहरू लेन्डुक दर्जेको के खेलिरहेछ पाठ, खास चाहिँ बाजे जस्तो गरिरहेछ। उनीहरूले सबै थाहा छ, कानुन नियम सबै थाहा छ, तर पनि जबरजस्ती के आधारले ल्याउने राजा के छ त? विधानमा छ राजा ल्याउनु पाइन्छ भनेर? राष्ट्रपति के गर्नुपर्ने त्यो राष्ट्रपति? हामी त एकदम सङ्घीय शासन लोकतान्त्रिकमा गइसकेको हो नि त। केही खास गरी ठुलो घटना त केही भएको छैन त, के सङ्घीय शासनहरूले अलिअलि कति कमी कमजोरी त हुन्छ, त्यो सोचाएर सङ्घीय शासनमा राम्रो सुधारेर जाने चाहिँ टोली के खटाउनु पर्यो, के टोलीले के प्रधानमन्त्री बनाउनु पर्यो, देश हाँक्न सक्ने युवाहरू। अब यो पहिलेको राणापालाको के अरे यो नेताले सक्दैन। केपी ओली, शेरबहादुर देउबा यिनीहरू राणा शासनको पालाहरू अनि अहिले राणा शासनको शासन चलाउँदैछ यिनीहरूले, राणा शासनको शासन चलाउँदैछ।
कसरी चलायो त राणा शासन?
राणा शासनको अहिले जति पनि क्याप्चर गर्छ मान्छेहरू, गोली हान्दैछ, त्यो दुईजना त गोली हानेर मारिसक्यो होइन। एउटा त के अरे घाँटीमै लाग्यो अरे, एउटा त आगोमा के अरे ढोका बन्द गरेर आगो लगायो अरे। त्यो सरकारले जिम्मा लिनुपर्छ नि त होइन। त्यो राणा शासनले पनि त्यति साह्रो गर्दैन थियो होला। राणा शासनले आगोमा ढोका बन्द गरेर आगो लगायो भन्ने चाहिँ मैले सुनेको छुइनँ, अरू अरू सजा दियो। यो त साह्रै अन्याय भएको छ नि त। त्यो पनि पत्रकार के अरे देशको राज्यको चौथामा आउने मान्यतामा आउने पत्रकार जलाएको छ। ल
भनेपछि अब तपाईँले भन्नुभएको मान्छेहरू डाक्टर सन्दुक रोहित, महावीर पुन, कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह एकसाथमा उभिएर अझ अरू शिक्षित युवाहरू पनि, अलिक सचेत युवाहरू पनि मिसिएर देशको लागि अगाडि बढ्ने तपाईँको अनुरोध
अब मैले भन्नु खोजेको जो डाक्टर रोहितसँगको उसको पक्षको पनि हुन्छ नि त, बुद्धिजीवी आउँछ नि त, उसबाट, महावीरबाटको, कुलमानबाट, बालेनबाट, गोपी हमालबाट र हर्क साङपाङबाटको युवाहरू एक बनाउनु र एक ठाउँ बसेर अगाडि बढ्नु पर्यो। अब यो बुढो पार्टीहरूको पछाडि नलाग त, पार्टीको त नाम भयो, पार्टी त सबै बदमासहरू छ भनेर के अरे साबित गर्यो यिनीहरूले। अब एउटा जलाएर भित्री थुनेर पत्रकार मार्ने अनि बदमास होइन। अब सबै भोलि अरू पनि गर्ला, गोली हान्ने कहाँ कहाँको त अथरै छ त, कहाँ गोली चाहिँ खुट्टा मुनि कम्बरदेखि मुनि हान्ने छ नि त कानुनमा त। यो त कानुन विपरीत माथि गइगयो, अनि राणा शासन भन्दा माथि गयो होइन।
भनेको भएपछि अहिलेको नेतृत्वले चाहिँ राणा शासनभन्दा बेसी अराजक मचाइरहेछ।
राणाहरूले गोली हान्यो रे के, खुट्टामा हान्यो रे, भने कहाँ खुट्टामा हानेको, यहाँ छातीमा हान भनेर गङ्गालालले भनेर मेरो छातीमा हान, खुट्टामा होइन भनेछ।
भनेपछि निर्मम राणा पनि छातीमा गोली हान्न डराउँथे त्यतिखेर, तर अहिले डराएनन्।
डराउँथ्यो। अहिले त घाँटीमा हान्थ्यो यिनीहरूले। भनेपछि राणाभन्दा माथि गयो यिनीहरू, कानुन बर्खिलाप उल्लङ्घन गरे। त्यसले गर्दाखेरि युवा युवतीहरू, अब विज्ञहरू, सचेत नागरिकहरूको पार्टी आउनुपर्छ, अनि मात्रै हाम्रो देश विकास लाग्छ। यही बुढाहरूको पछाडि लाग्यो भने कम्युनिस्ट, काङ्ग्रेस, माओवादी, राजावादी भन्यो भने देश दिनहुँ कङ्गाल हुन्छ, दिनहुँ कङ्गाल हुन्छ। भोलि भोकले मर्छ मान्छे, भोकले मर्छ है। न अहिले नै बुझोस् अहिले युवा युवतीहरूले। मैले अघि रिकमेन्ड गरिसकेँ कि खाडी विदेश जानु होइन, यही देशमा उद्योग निकाल्ने, पढेको छ, पढेर विदेशमा जाने होइन। मेरो के बुझाइ यसरी सोचोस् अबको युवा युवतीले। अब अहिले यत्रो यत्रो मान्छे सालमा कति के उत्रिनुहुन्छ त मान्छे, तिनीहरूको लागि के छ त? यिनीहरूको सरकारले के नै छैन नि त, खालि बाहिर पठाउने। यहाँ बस्यो भने त यिनीहरूले के के आन्दोलन मचाउँछ, बाहिर पठाउने भन्छ। बाहिर पठाउँदा भोलि उहाँ मन जस्तो काम पाउँदैन, त्यो खाडीमा 45 डिग्री 55 डिग्रीमा घाम मर्छ अनि बक्समा आउँछ। अहिले त्यही हुँदैछ नि। त्यसले गर्दाखेरि युवा युवतीले बाहिर जाने चाहिँ मानसिकताबाट निकालेर फ्याँकोस्। म यो देशको मान्छे हो, म यो देशले उन्नति गर्छु, म यो देश राष्ट्र म उन्नति गर्छु, हो उद्योग खाने पदार्थ निकाल्छु भनेर सोच्नु पर्यो नि। अब के त्यहाँ यो के अरे पेट्रोल निक्लिँदैछ होइन, त्यसरी सबै निकालोस् न हाम्रो नेपालमा जति छ नि। पहिले यो आर्यनहरू नआइन्जेल हाम्रो पुर्खाले यही नै सबै निकालेर गरेको थियो। त्यति बेला यिनीहरूले राज्य नहुँदाखेरि सुनको खाँबा बसेर बनाएर बसेको थियो नि त यहाँ त पहिले त। त्यो बलिराजा, अनि त्यो बानेश्वरको त के अरे सुनको घर थियो अरे, बिल्डिङ थियो अरे। यहाँ मेचे के अरे मेचीमा मेचे कामदत्तको, मेचेको सलवा राजाको सुनको के अरे सुनको पनि हिरामतीको बिल्डिङ थियो अरे। हाम्रो यो किराँतीको पालामा त्यसरी गर्नु पर्यो।
भनेपछि देशमा भएको खानी उत्खनन गर्नु पर्यो, उत्पादनमा लानु पर्यो, कारखानाहरू खोल्नु पर्यो भन्ने कुरो तपाईँको।
यही गर्नु पर्यो। त्यो पनि ज्यादा पढ्यो, डिग्री पास गर्यो।
अहिले अब तपाईँले जति पनि नाम लिनुभयो नि, हाम्रो यो चाहिँ एक ठाउँमा उभिनुपर्छ भनेर जति पनि कुलमान सरदेखि डाक्टर रुइतदेखि लिएर बालेन शाह, हर्क साम्पाङ, यो सबैजनाको नाम लिनुभयो नि, उहाँहरूले चाहिँ के देशप्रति गद्दार गर्दैनन्? के विश्वास छ तपाईँलाई?
अब उहाँहरूले एक भएर देश हाँक्यो भने नि जनताले पनि उनीहरू उम्मेदवारबाट उनीहरूले जनताले उनीहरूले दिनु पर्यो नि त, साथ दिनु पर्यो नि। यिनीहरूले पक्का सुनमा सुगन्ध बन्छ कि यिनीहरू एक भएर अगाडि बढ्यो भने जनताले पक्का साथ दिन्छ। यिनीहरू चाहिँ एक भएर पार्टी खोल्नु पर्यो। अब सिधा भन्दा होइन, पार्टी खोल्नु पर्यो, उम्मेदवार उठ्नु पर्यो। यिनीहरू जनताले पनि अब त्यस कारणले के अरे पक्का देश बनाउने, जिन्दगी बनाउने भने जनताले पनि साथ दिनु पर्यो। जहिले तहिले त्यो 5 खेप भइसक्यो त्यो शेरबहादुर देउबा झन् के राम्रो गर्दै जान्छ भने त राम्रै मान्छे पनि नक्कली शरणार्थी बनाएर बेच्दैछ। त्यसले फेरि प्रधानमन्त्री बनाउने। अन्त गिरिबन्धु त्यो राम्रो माट के अरे जग्गा बेचेर अर्को कुनामा त्यो सार्ने अनि त्यो उसको के आइडिया त्यो केपी ओली ल प्रचण्ड त्यस्तै हो। अनि यिनीहरू जहिले तहिले बनाइरहनु पर्ने हामी छोडिदियो। अब यो पार्टी सार्टी यिनीहरू सब छोडेर आफ्नै पार्टी खडा गरेर, जस्तै मैले अघि नाम लिएकोहरू एक भएर, न त विकल्पै देख्दिनँ छैन।
त्यो अहिले राजा ल्याउँ, राजा थियो त पहिले, त्यही राजा थियो त। 58 सालदेखि कति 62 63 सालसम्म राजा गरे होइन, कति वर्ष गरे 58 सालदेखि।
5 वर्ष।
आज उसको दाजु मऱ्यो, भोलिदेखि उनीहरूको राजा भएको होइन। 58, 59, 60, 61, 62, 4 साल पुरा 5 साल गरे होला। त के पनि एउटा भुसुना त मारेन।
हो।
त्यसै कारणले त्यो राजाको कोही काम छैन।
अब अन्तमा समस्त जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त यी हाम्रा कुलमान?
अबदेखि जनताले सुख शान्ति ल्याउने, देश समृद्धि ल्याउने हो भने यो विज्ञहरू चुन्नु पर्यो। जहिले त्यो एमाले, काङ्ग्रेस, माओवादी, राजावादी, त्यो के अरे राजापा सबै छोडेर नयाँ पार्टी खडा गरेर जानुहोस्। तपाईँहरूको जिन्दगी आफै बनाउनुहोस्, आफै बन्छ। तर यो विज्ञहरू चाहिँ पक्रिनु पर्यो भन्नु चाहे। सेवाहरू, नमस्ते।
हुन्छ, हस्।